कसैले टाउको फुटाउनु भएको छ, कसैले गाली खानु भएको छ, धेरै दुःख गर्नु भएको छ। त्यसको लागि सलाम, हरेक जनप्रतिनिधिको तर्फबाट तपाईँलाई सलाम पनि गर्न चाहन्छु। अनुशासित भई कर्तव्य पालना गर्दा कसैले औँलो ठडाउँछ भने त्यो औँलोलाई अङ्कुश लाउने काम काठमाडौँ महानगरपालिकाका जनता र यहाँका जनप्रतिनिधिहरूले गर्छन्। जोतिनी गोरुले पिटाइ पनि बढी खान्छ, त्यो तपाईँले सहनु पनि भएको छ। घरमा सुत्ने गोरु घाँस मात्रै खुवाउने हो। 32 वर्षमा 2 वर्ष भयो काठमाडौँका जनताले अथवा नेपालका जनताले काठमाडौँ महानगरपालिकामा पनि नगर प्रहरी बल रहेछ भन्ने थाहा पाएको। अब फेरि 3 वर्षपछि थाहा नपाउने बनाउने हो कि तपाईँहरूले गाली खानुभयो भने त्यो गाली खाएको विरुद्धमा सिङ्गो काठमाडौँको जनता, सिङ्गो जनप्रतिनिधि तपाईँहरूको साथमा हुन्छ, त्यो पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। काठमाडौँ राजधानी सुतेको छैन है बनाउने जुन अभिभारा हामीमा थियो त्यो तपाईँहरूले पुरा गरिदिनु भएको छ। त्यसकारणले काठमाडौँ जगाइराख्ने काम तपाईँहरूले गर्नुभएको छ। हरेक क्षेत्रमा काठमाडौँ महानगरपालिकाको प्रत्येक क्षेत्रमा समस्या आइपुग्दा पर्दा तुरन्त नगर प्रहरी बल पुगेको छ। न बिहान भनेको छ न राति भनेको छ, 24 घन्टा जागा बसेर काठमाडौँवासीलाई जागा राख्ने काम पनि नगर प्रहरी गरेको छ। त्यसकारणले तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। नगर प्रहरी बलको स्वीकृत दरबन्दी झन्डै 500 छ। म प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ। म केही कुरा राख्न चाहन्छु। अहिले 408 जना तपाईँहरूले काम गरिराख्नु भएको छ। अबको 10 वर्षपछि नगर प्रहरी बल कता जान्छ, महानगरपालिकाको नगर प्रहरीको बलको बारेमा आज हामीले सोचेनौँ भने 10 वर्षपछि सोचेर काम लाग्दैन। सबै अस्थायी रूपमा, सबै करार रूपमा, क्षणिक रूपमा महानगरपालिकाको नगर प्रहरी बल राखेर महानगरपालिका चलाउन सकिँदैन। त्यसकारणले म आग्रह गर्न चाहन्छु, सबै विभागीय प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ। मैले पटक पटक भने नगर प्रहरी बलको कानुन जारी भइसकेपछि, स्वीकृत दरबन्दी स्वीकृत भइसकेपछि त्यसको क्षणिक लाभको लागि गरेर भएन। हामी स्थायी रूपमा यो प्रदेश लोकसेवा आयोगले पनि मलाई जहाँसम्म लाग्छ स्वीकृति दिइसकेको छ, होइन भने सोध्न नि सकिन्छ। 500 दरबन्दीमा हाम्रो अहिले 140-50 जना मात्रै थायी नगर प्रहरी बलहरू हुनुहुन्छ। त्यसलाई कम्तीमा पनि 300 जना नगर प्रहरी बल स्थायी रूपमा नियुक्तिको प्रक्रिया अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ आज ती थायी भएका केही व्यक्तिहरूको कुरा होइन, यो समग्र महानगरपालिकाको भविष्यको कुरा गर्दैछु मैले। तपाईँले धेरै दुःख गर्नुभएको छ, साधन र स्रोतको अभावमा पनि प्रत्येक ठाउँमा पुग्नु भएको छ। कसैले टाउको फुटाउनु भएको छ, कसैले गाली खानु भएको छ, धेरै दुःख गर्नु भएको छ। त्यसको लागि सलाम, हरेक जनप्रतिनिधिको तर्फबाट तपाईँलाई सलाम पनि गर्न चाहन्छु। तर आफ्नो यो नगर महानगर प्रहरीको भविष्य सोच्ने कि नसोच्ने? सधैँ अब 10 वर्षपछि 59 जना मात्रै थायी कर्मचारीहरू यो नगर प्रहरी बलमा हुनुहुन्छ, अरू सबै रिटायर भएर जानुहुन्छ। 10 वर्षपछिको आज हामीले भर्नाको छनौटको चरण थायी रूपमा सुरु गरेनौँ भने 10 वर्षपछि सबै करारले, सबै वैकल्पिक सूचीले चलाएर नगरपालिका चाहिँ चल्दैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, सबै गर्न सक्ने मान्छे जति यहीँ मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, कानुनले मिल्छ भने थायी प्रकृतिको नगर प्रहरी बलमा आवश्यक दरबन्दी सहितको त्यो चाँडोभन्दा चाँडो प्रक्रिया अगाडि बढाउनको लागि यो आज 32औं नगर प्रहरी दिवसको दिन म आग्रह गर्न चाहन्छु। र तपाईँहरू खट्दै गर्दा यति दुःख गर्नुभएको छ, धेरै काम जोतिने गोरुले पिटाइ पनि बढी खान्छ, त्यो तपाईँले सहनु पनि भएको छ। घरमा सुत्ने गोरु घाँस मात्रै खुवाउने हो, जोत्ने गोरुलाई हलीले पछाडिबाट चाँडो गर चाँडो गर अरू हिँड भनेर पुच्छर निमट्छ नै, पिटाइ खान्छ नै, गाली खाइन्छ। तर गाली खाँदाखेरि इमान्दारिताको निष्ठावान साथ र अनुशासित भएर तपाईँको चेन अफ कमान्ड, काठमाडौँ महानगरपालिकाको चेन अफ कमान्ड सम्हालेर तपाईँहरूले गाली खानुभयो भने त्यो गाली खाएको विरुद्धमा सिङ्गो काठमाडौँको जनता, सिङ्गो जनप्रतिनिधि तपाईँहरूको साथमा हुन्छ, त्यो पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। तर अनुशासन सबैभन्दा यो फोर्सको सबैभन्दा ठुलो कुरो अनुशासन हो यार, चेन अफ कमान्ड हो। एसएसपीले भनेको एसपीले नमान्ने, एसपीले भनेको डिएसपीले नमान्ने, अथवा डिएसपीले भनेको तलतिरको सकल दर्जाले मान्दैन भने प्रहरी हुन पाइँदैन। प्रहरी भनेको चेन अफ कमान्ड, हाकिमले भनेको कुरा मान्नुपर्छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको नगर प्रहरीको तपाईँहरू यहाँबाट रिटायर भएर जाँदै गर्दा पनि यो 28-32 वर्षमा 2 वर्ष भयो काठमाडौँका जनताले अथवा नेपालका जनताले काठमाडौँ महानगरपालिकामा पनि नगर प्रहरी बल रहेछ भन्ने थाहा पाएको। अब फेरि 3 वर्षपछि थाहा नपाउने बनाउने हो कि? हामी त काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको एसएससीबाट रिटायर भएको, एससीबाट रिटायर भएको अथवा हलदार सिपाहीबाट रिटायर भएको भन्दा गर्व हुने किसिमको बनाउने कुरा तपाईँको हातमा छ। त्यो दिशामा पक्का पनि तपाईँहरू लाग्नुहुन्छ भन्ने यो 32औं नगर प्रहरी दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै अनुशासित भई कर्तव्य पालना गर्दा कसैले औँलो ठडाउँछ भने त्यो औँलोलाई अङ्कुश लाउने काम काठमाडौँ महानगरपालिकाका जनता र यहाँका जनप्रतिनिधिहरूले गर्छन् भन्ने विश्वासका साथ तपाईँहरू अनुशासित भएर आफ्नो फिल्डमा योभन्दा बढी डटेर लाग्नको लागि पनि अनुरोध गर्दै यो कार्यक्रममा धेरैजना आउनु भएको छ, सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
र नगद राशि रहेको छ रु 30,000।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल एकजनालाई 30,000 नगदसहित महानगर प्रहरी गौरव पुरस्कार प्रदान गर्दछ।
यसैगरी उत्कृष्ट महानगर प्रहरी पुरस्कार नगर प्रहरी निरीक्षक श्याम प्रसाद तिमल्सिना।
एकजनालाई 20,000 नगदसहित उत्कृष्ट महानगर प्रहरी पुरस्कार प्रदान गर्दछ।
जोरदार ताली बजाइदिनु होला। उहाँहरूको हौसला आगामी दिनमा।